नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। वन स्रोतको दिगो संरक्षणबाट स्थानीयलाई नै लाभ मिल्छ। कैलालीको मोहन्यालमा अवस्थित मोहन्याल सामुदायिक वन हुर्काइएपछि यसको फाइदा स्थानीयहरूले मज्जाले लिन पाएका छन्। सावित्री गिरीले तयार पारेको यो भिडियो सामग्री।
मोहन्याल गाउँपालिका वडा नम्बर 4 मा पर्ने कठिउर गाउँ कैलालीको उत्तरमा पर्ने अन्तिम गाउँ हो। यो गाउँका स्थानीयहरू कृषिमा निर्भर छन्। यो सुगम जिल्ला भनेर चिनिने कैलालीको दुर्गम गाउँ हो। यो गाउँ विकासका हिसाबले पनि धेरै पछाडि छ। बुवा, कस्तो थियो यो वन पहिले?
पहिला भन्दाखेरिमा पहिला त सजिलै थियो, बिचमा चाहिँ भयो, बिचमा एकदम जनता बढी भयो, बस्तीहरू बढी हुँदाखेरिमा अब त्यसमा नियमपूर्वक के थिएन। राष्ट्रिय वन थियो, खुल्ला थियो। कहिलेकाहीँ 6 महिना वर्ष दिनमा वनपालेहरू आउँथे। ठुला रुख काट्दाखेरिमा ए वनपाले आछ कहीँ लुको है तिमीहरू आज भनेर भन्ने, अनि वनपाले गइसकेर रन्काएर काट्थे, खोरिया काट्थे। ठुला ठुला आँसी 3 किला 4 किलाका आँसी बनाएर खोरिया काट्थे, जङ्गललाई विनाश हुन्थ्यो।
वन जङ्गलसँग जोडिएको जुन आफ्नो विगतको दुःख दैनिकी हुन्छ नि, त्यसलाई चाहिँ तपाईँ कसरी सम्झिनुहुन्छ?
पहिला हामीले काठको लागि दूर जानुपर्ने थियो, दूर गएर बहुत मिहिनेत गरेर ल्याउनु पर्थ्यो। अहिले हामीले काठ पातको लागि नजिकै पाउँछौँ। हामीले कर तिर्नुपर्छ, राजस्व तिर्नुपर्छ, वन समुदायमा एउटा गर्नु पर्यो, प्रक्रिया पुर्याउनुपर्छ। त्यस किसिमले हामी नजिकै नजिकै चाहिँ हामीहरूले पात पतेला टिप्दाखेरि पनि नजिकै पाउँछौँ, स्याउला घाँस टिप्दाखेरि पनि नजिकै पाउँछौँ।
यो धेरै पुरानो कुरा होइन। 2071 सालमा मात्र यो वन समुदायमा हस्तान्तरण भएको हो। त्यसपछि स्थानीय वन संरक्षणको काममा अग्रसर बने। वन संरक्षणको नेतृत्व वन उपभोक्ता समितिका अध्यक्ष गणेश बहादुर बमले गरिरहेका छन्। कस्ता खालका समस्याहरू आए जसरी तपाईँहरूले विगतको उजाड वनलाई आज हराभरा बनाउनु भएको छ?
थुप्रै चुनौतीहरू आएका हुन्, जस्तै एक रूपतामा ल्याउनको लागि, यसलाई अगाडि बढाउनको लागि, दर्ता गर्नको निमित्त, अनि दर्ता गर्ने क्रममा पनि यसलाई हामीले एक वर्षको पिरियड नलागेर 2-3 वर्षको दौडानमा हस्तान्तरणमा ल्याउन सक्यौँ।
कसरी सम्भव भयो यो वनलाई चाहिँ हराभरा बनाउन?
सुझाव सल्लाह, राय सल्लाह लिएर हामीले त्यो अगाडि बढ्दाखेरि ती चुनौतीहरू पनि पार हुँदै गए। उहाँहरूले पनि त्यो उपभोक्ताहरूले बुझ्दै जानुभयो र हामीलाई पनि केही काम गर्ने वातावरणहरू सहज हुँदै गयो।
विगतमा वन जोगाउने विषयमा सबैको एकबद्धता नभए पनि अहिले स्थानीयहरू एकजुट छन्। आज पनि स्थानीयहरू छलफलमा जुटेका छन्। यस्तो छलफलले काम गर्न सजिलो हुन्छ।
उपभोक्ता भेला भई वनको गतिविधि, वन निरीक्षण सम्बन्धमा दुईटा हाम्रो यो प्रस्तावहरू भयो। अनि निर्णय नम्बर 1 यो विषयमा हामी छलफल।
गणेश बहादुर बम जस्ता नेतृत्वलाई योजना कार्यान्वयनमा सजिलो हुन्छ। अपनत्वको विकास हुनुका साथै नागरिकहरूको निगरानी बढ्छ। एक घण्टाको भलाकुसारीपछि अध्यक्ष बमले आजको छलफल टुङ्गाए।
आज बसेको आम भेलाबाट विगतका वर्ष झैँ यस वर्ष पनि आम उपभोक्ताहरू भेला भई झाडी सफा गर्ने भनी सर्वसहमतिबाट निर्णय पारित गरियो।
आज बैठकले गरेको निर्णय अनुसार स्थानीयहरू झाडी सफा गर्न वनतर्फ लागे। उनीहरू काम गर्नु अघि छलफल गर्ने गर्छन्, कामको बाँडफाँड गर्छन्। यस्तो अभ्यासले काम गर्ने सहज वातावरण तयार गर्छ। यो काम स्थानीयले नियमित गर्दै आएका छन्।
वन किन जोगाउनु पर्दो रहेछ त?
आफ्नो फाइदा लागि।
के फाइदा हुन्छ?
वन जोगायो भनेपछि टाढा जाने थोक नजिकै पाइन्छ, खर काट्न नजिकै मिल्छ, घाँस नजिकै हुन्छ, दाउरा नजिकै हुन्छन्।
घाँस दाउराहरू चाहिँ कुन कुन समयमा खुल्छ यहाँ?
घाँस दाउरा अब रुखको डाले घाँस कातीदेखि यो पात नझर्नामा खुल्छ। अब यो डाले घाँस भुइँ घाँस भएर अब बारीमा हुन्छ, वनमा ल्याउँदैन।
हामीले झाडी सफाइदेखि लिएर त्योभन्दा पनि अझ अगाडि कसरी जाने, के गर्ने भन्ने कुराहरूमा हामीले जुन प्लानिङ बनाइराखेका छौँ, हामी त्योभित्र जुन कार्ययोजनाहरू हामी तयार गर्दैछौँ त्यो अनुसारले नै अगाडि बढ्यौँ भनेदेखिलाई यो वन दिगोपनमा अझै जानेछ भन्ने सोचमा छौँ हामीहरू।
प्रक्रिया पुर्याएर र सबैको सहभागितामा काम गर्दा काम सहजै सफल हुन्छ। यस्तो सफलता मिलेपछि नेतृत्व लिनेहरूमा उत्साह बढ्छ।
प्रक्रिया के छ भन्नुहुन्छ भने पहिला हामीले अब एकजना हेरालो राखेका हुन्छौँ, हेरालोले हामीलाई जानकारी गर्छ, उपभोक्ता समितिहरूलाई जानकारी गर्यो भने फलान फलान ठाउँमा आग लागि भयो, फलान ठाउँमा गाईबस्तुहरू छोडुवा छन्, अनि तिनलाई एकजनाबाट सम्भव छैन, अनि तपाईँहरूले सहयोग गर्नु पर्यो भन्यो भने अनि हामीलाई जानकारी भयो भने अनि हामीहरू आफ्नो आफ्नो टोल बस्तीबाट जङ्गलतिर अनि कुन कुन ठाउँ त्यो क्षेत्रमा त्यस्तो भइरहेछ त्यो ठाउँमा हामी जान्छौँ।
वनको आम्दानीको मुख्य स्रोत खोटो सङ्कलन हो। खोटो सङ्कलन गर्ने काममा पनि सबै एकजुट हुन्छन्। यसरी सङ्कलन गरेको खोटोबाट वनले राम्रै फाइदा लिएको छ।
वार्षिक आम्दानी भनेको हाम्रो यो भित्र एक सिजनमा हाम्रो 5 लाख 6 लाख त्यो हिसाबले आउँछ। यसको खोटोको हिसाबले जस्तै हाम्रो टिनाको हिसाब हुन्छ, टिनाको हिसाबमा जस्तै 3000, 3200, 4000, 5000, 6000सम्म पनि उत्पादन गर्न सकिन्छ योबाट। अब हामीले वृक्षारोपण, अग्नि नियन्त्रण होइन, अनि यो मुहान संरक्षण, सिपमूलक कार्यक्रमहरू, गरिबी निवारण, यस्तो यस्तो चिजमा हामीले यो लगाउने गरेका छौँ।
अहिले राज्यको नीति अनुसार सामुदायिक वन उपभोक्ता समूहहरूले खोटोको प्रति किलो 12 रुपियाँका दरले रोयल्टी प्राप्त गर्दछन् र साथसाथै सामुदायिक त्यस समूहभित्रका जे जति उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूले प्रत्यक्ष र परोक्ष र अप्रत्यक्ष ढङ्गले फाइदा लिइरहनु भएको हुन्छ। किनभने स्थानीय रोजगारी खोटो सङ्कलनदेखि लिएर ढुवानीका हरेक पाटोमा स्थानीय स्तरमा रोजगारी सिर्जना भएको छ।
वन जोगाउँदा पानीका स्रोतहरू पनि जोगिएका छन्। यसले जैविक विविधता कायम राख्न पनि मद्दत पुर्याउँछ। वनको पानी घरमै पुगेपछि स्थानीयलाई सजिलो भएको छ। संरक्षणको कामलाई निरन्तरता दिने काममा स्थानीय तह पनि जिम्मेवार बनेको छ।
हाम्रो वन हामीले नै संरक्षण गर्नुपर्छ, त्यसको स्रोत साधनहरूको सदुपयोग हामीले गऱ्यौँ भने हामीले नै फाइदा हुने हो भन्ने खालको हामीले त्यस कुराकानी चाहिँ छलफल चाहिँ गरिरहेका हुन्छौँ।
वनमा चरीचरण क्षेत्र पनि छुट्याइएको छ। यसले गर्दा संरक्षित वन अझै फस्टाउन सकेको छ। घाँसपात ल्याउनका लागि पनि वन क्षेत्र छुट्याउने काम भएको छ, जुन वन व्यवस्थापनको लागि महत्त्वपूर्ण काम हो। सबैको साथ र सहयोग पाएपछि गणेश बहादुर बमको हौसला बढ्दै गएको छ।
भोलि हाम्रो यो वन जङ्गलमा प्रशस्त मात्रामा फलफुलहरू छन्, भोलि यही फलफुल बिक्री वितरण गरेर पनि यो भित्र आय आर्जन गर्न सकिन्छ। जडीबुटी सङ्कलन गरेर पनि हामीले स्थानीय सरकारसँग हामीले सुझाव सल्लाहहरू लिएर हामीले त्यो जडीबुटी पनि सङ्कलन गरेर हामी बिक्री वितरण गरेर यो आय आर्जन गर्न सक्छौँ। र यो अब सम्भावना छ, हामी योसँग अहिले अब एकदमै यो प्रक्रियामा जान लाग्छौँ। यो भित्र
समस्याभित्र सम्भावना देख्ने नेतृत्व सफल हुन्छ भन्ने कुरा गणेश बहादुर बमको मेहनतले प्रष्ट हुन्छ। हिजो चुनौतीहरूसँग डराएको भए यो सम्भव हुने थिएन। त्यसैले वन स्रोत जोगाउन एकजना व्यक्ति मात्र लागेर हुँदैन, सबै समुदायका व्यक्तिहरू एकजुट हुनुपर्छ। यस्तो प्रयास मोहनेल सामुदायिक वनका उपभोक्ता समितिले जस्तै सबैले गर्न जरुरी छ।
वन संरक्षणको लाभपछि अब हिंसा नगर्ने गाउँको विषयमा कुराकानी गरौँ। डोल्पाको पुङ्गुममा जनावरको कहिल्यै पनि काटमार हुँदैन। प्रथाजनित यो अभ्यासले जैविक विविधताको संरक्षणमा पनि टेवा पुगेको छ। एक रिपोर्ट। पुग्मो अहिंसावादी धर्म अँगालेको एउटा सुन्दर गाउँ हो। डोल्पा जिल्लाको से फोक्सुन्डो गाउँपालिका वडा नम्बर 9 मा पर्ने पुग्मो बौद्ध मार्गीहरूको थलो हो। उनीहरू वन्यजन्तुको शिकार गर्दैनन्, वन डढेलो लगाउँदैनन्। हिंसा नगर्नु यस गाउँको मुख्य विशेषता हो।
काटमार्ने नगर्ने, अब वन्यजन्तु भयो, वन जङ्गल भयो, त्यसको बाटमा यो चाहिँ धर्म जुन धर्मगुरुहरू हुन्थ्यो उहाँहरूले नै बन्दी गरेर राखेको एउटा क्षेत्र पर्यो हाम्रो यहाँ चाहिँ। अब त्यसले चाहिँ पहिलादेखि अहिले निकुञ्जको जुन काम गरिरहेको थियो अहिले उहाँहरूले पहिला त्यस्तै थियो।
अहिंसाको सन्देश बोकेको पुग्मो गाउँको एउटा बेग्लै इतिहास छ। आजभन्दा सयौं वर्ष पहिले यहाँ एउटा मन्दिर रहेछ, जुन मन्दिरमा हरेक वर्ष पशु बलि दिने चलन थियो। यस्तो चलनले यहाँ हिंसाको सम्भावना बढ्यो। अर्कोतर्फ वन्यजन्तुमा समेत यसको असर पर्ने देखियो अनि यसको विकल्प खोजियो। लामाहरूका पुराना धर्मगुरु टेतोन छेवाङ छुल्डिमले हिंसा रोक्ने प्रस्ताव ल्याए। उनको प्रस्तावमा स्थानीयले साथ दिए। गाउँमा रहेको मन्दिरलाई नामग्याल लाखाङ गुम्बाका रूपमा परिणत गरे। बलि चढाउनु पर्ने पुरानो संस्कार परिवर्तन गरियो। पशु बलिको सट्टा गुम्बाभित्रै स्थापना गरिएको महाकालीको मूर्तिमा मरेका चौरी अथवा भेडा च्याङ्ग्राको कुनै एक भाग चढाइन्छ। यसो गर्दा धार्मिक सङ्कट पनि टर्ने स्थानीयको विश्वास छ।
यहीँ चाहिँ देउता बसेर चाहिँ त्यो हाम्रो लामा ठुलोले चाहिँ हटाएर चाहिँ यो गुम्बा राख्यो होइन। खसी काटेर चाहिँ दिनुपर्ने हुन्छ। त्यसमा चाहिँ हाम्रै चाहिँ लामाले छ नि फेरि चौधीको हात यो खसी काटे जो हो चोरायो नि, हो त्यही अनुसारमा चाहिँ यो नकाटी नहुनु हुन्छ क्या। चौधीको हात चाहिँ जसरी भए पनि जे होस्, चौधी होस्, खसी होस्, भेडा होस्, हो यसमा चाहिँ यही मेलामा चाहिँ पूजामा चाहिँ जसरी भए पनि यो चाहिँ हुनैपर्छ कि।
डोल्पाको उत्तरी भागमा अवस्थित पुग्मो गाउँ पुग्न सदरमुकाम दुनै बजारदेखि झन्डै 2 दिन पैदल हिँड्नुपर्छ। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पर्छ पुग्मो गाउँ। त्यसैले यहाँ निकुञ्ज क्षेत्रका वन्यजन्तुहरू सहजै आवत जावत गर्छन्। तर निकुञ्जका वन्यजन्तुले स्थानीयबाट कुनै पनि किसिमको समस्या झेल्नु पर्दैन। स्थानीयको अहिंसावादी संस्कृतिले यो कुरा प्रमाणित गर्छ।
हिंसावादीको विरुद्ध छौँ हामी, किनकि अब संरक्षणप्रति लागेको मान्छे अब प्रभुको कालदेखि हामी वन युङ्लुङ वन धर्मले अब वन जङ्गल जगाउने, वातावरण सफा गर्ने भन्ने कुरा हो। किनकि अब मारकाट नगर्ने ठाउँ।
पासो थापेर राख्ने ठाउँमा अनि त्यहाँ चाहिँ हामीले अब त्यही नावर कस्तुरीहरू भेटायो भने चाहिँ उनीहरूलाई उद्धार गरेर अनि मलम सलम हुन्छ। अब हामीले अब पशुपालन गरे जस्तो चाहिँ उहाँहरूलाई चाहिँ त्यो औषधि गर्न नसक्यो भने जति गर्न सक्छ त्यसो गरेर चाहिँ उद्धार गरेर चाहिँ पठाउने त्यस्तो त हाम्रोबाट सधैँ भइरहेको हुन्छ।
अहिंसाको सन्देश बाँड्न हरेक वर्ष पुग्मो गाउँमा पूजाको आयोजना गरिन्छ। पुग्मोकै नामग्याल लाखाङ गुम्बामा गरिने यस्तो धार्मिक कार्यलाई स्थानीय भाषामा चिवा पूजा भनिन्छ।
यहाँ लाखाङ लाको अर्थ देवता र खाङको अर्थ घर हो। यसको शाब्दिक अर्थ देवताको घर भन्ने हो। यसरी गरिने धार्मिक परम्पराले भावी पुस्तालाई समेत संरक्षणका लागि जिम्मेवार बनाएको छ। धार्मिक कार्यको अगुवाई लामाहरूका मुख्य धर्मगुरुले गर्छन्। यस पूजामा हरेक घरधुरीबाट एकजना सहभागी हुनै पर्छ।
हाम्रो गाउँतिर अब लागो बागो अनि मसिन के के हुन्छ त्यही फाल्नुले त्यही फालिकन उहाँदेखि राम्रो हो भनिकन यहाँ आइकन उहाँदेखि अहिले फेमालाई अनि थाक्पाले यसो गरिरहेको हुन्।
अहिले भइरहेछ नि त है। यो चाहिँ अब चेवा भन्ने हो। अनि यो चाहिँ अब यो न्यु इयरको फर्स्ट चाहिँ है, अब यो पूजा चाहिँ हो। अनि त्यहाँबाट चाहिँ योपालि चाहिँ घुमिफिरी अनि पालो चाहिँ अब दुई दुईजनाको पालो पर्छ। योपालि चाहिँ हाम्रो एउटा अङ्कलको हुनुहुन्छ है। अनि म चाहिँ अब घरकै सट्टा भनौँ न होइन।
लामा स्थानीयका अगुवा हुन्। समुदायमा साह्रो गाह्रो पर्दा सबैको आशाको केन्द्रबिन्दु पनि हुन्। त्यसैले गाउँमा कुनै पनि काम गर्नु पर्दा लामालाई गुहार्नुपर्छ। अन्नबाली लगाउनेदेखि भित्र्याउनसम्म लामाकै सल्लाह लिनुपर्ने चलन छ। यसो गर्दा बालीनाली सप्रिने धार्मिक विश्वास पनि छ।
लामा र चाहिँ प्रधानमन्त्री एउटै हो। लामा ठुलो भूमिका हुन्छ। लामा पछिको हामी गाउँको प्रतिनिधि अध्यक्षलाई मान्छौँ, अध्यक्षभन्दा माथि हामी लामा नै मान्छौँ। अब क्लाइमेट पानी परेन बेलामा पानी परेन ख्याली लाग्यो भने हामी लामालाई गर्नुपर्छ।
गाउँमा कोही मान्छे बिरामी भयो भने अब उहाँहरूले पूजापाठमा बोलाउनुहुन्छ, त्यसको लागि जाने। अब विशेष रोल चाहिँ उहाँले जुनसुकै ठाउँमा पनि पूजा हुँदाखेरि उहाँ चाहिँ उपस्थित हुनैपर्छ।
जडीबुटी र पशुपालन पुग्मोवासीको जीवन जिउने मुख्य आधार हुन्। तर यहाँ जनावरको काटमार हुँदैन। गाउँघरमा हिंसा गर्दा विपत्तिहरू आउने स्थानीयको विश्वास छ। मासु खानै परे तलका बजारबाट किनेर खान्छन्। धार्मिक आस्थामा दृढ छन् उनीहरू। यति मात्र होइन, संरक्षणबारे सचेत छन्। तर पछिल्लो समय संरक्षित क्षेत्रमा हुने गरेका हानिकारक गतिविधिबारे लामा अगुवा भने चिन्तित छन्।
सेकार छान्नु हुँदैन नि। अहिले सेकार छेलेको छ माने अहिले दुखिया छ। बाहिरको मान्छेलाई अहिले सेकार खेलिकन जातापाता गरेको छ, नाको मारेको छ, गतुरो मारेको छ। उहाँ निउलाले पनि पेट्दा नमानिकन अहिले हामीलाई यसलाई पाएको छ।
पुग्मो धार्मिक र सांस्कृतिक रूपमा जति सुन्दर छ, प्राकृतिक रूपमा झनै लोभ्याउने खालको छ। वरिपरि हरियाली जङ्गल अनि गाउँको मुनतिर कागमारा खोला। कान्जिरुवा हिमाल मुनिको सुन्दर गाउँ, परम्परागत र मौलिक मानव बस्तीले सजिएको ऐतिहासिक ठाउँ। यहाँ प्रकृति र मानवबीचको राम्रो सम्बन्ध पाइन्छ। त्यसैले पुग्मो पर्यटनको लागि ठूलो सम्भावना बोकेको गन्तव्य पनि हो।
पुनः काप्चामा लुकेको यो ठाउँ हो। किनकि अब उदाहरणको लागि चाहिँ सेफोक्नो ताल, त्यसमा अब पर्यटन चल्ने, आन्तरिक बाह्य पर्यटनहरू चल्छ। यो ठाउँमा भने कतै पनि चलेको पनि छैन। र मैले भन्न चाहन्छु कि अब जुन यो कान्जिरुवा हिमाल हिजो भर्खर तपाईँहरू पुग्नुभयो होइन, कान्जिरुवा हिमालले गर्दा लगभग अब जुम्ला फक्सिन्डो पर्यटन परमा खोलेको खण्डमा छ, रुट खोलेको खण्डमा चाहिँ अहिले अब यहाँको अलिकति जीविका अलि माथि उकाल्न सक्छ भन्ने कुरा हो।
पछिल्लो समय वन्यजन्तुको चोरी सिकारी, वन डढेलो र प्रदूषण संरक्षणका क्षेत्रमा देखिएका मुख्य चुनौती हुन्। तर पुग्मोवासीले अँगालेको धार्मिक कर्मले संरक्षणका लागि टेवा पुगेको छ। उसो त डोल्पाका अन्य भोटे लामा बस्तीहरूमा समेत हिंसा हुँदैन। आदिवासी भोटे लामाहरूको यस्तो परम्परा जैविक विविधता संरक्षणका लागि महत्त्वपूर्ण छ। त्यसैले यस्ता धार्मिक परम्परालाई बढावा दिई संरक्षण गर्नुपर्छ। यिनै परम्परा सरकार नपुगेको क्षेत्रमा संरक्षण गर्ने आधार बनेका छन्। त्यसकारण पुग्मोवासीले अँगालेको अहिंसावादी सन्देश सबैका लागि मननयोग्य छ। पुग्मो गाउँको अहिंसावादी परम्पराले शान्ति र संरक्षणको सन्देश उजागर गरेको छ।
आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।